आज वैशाख 1 गते यानि कि 2083 साल हामी नयाँ सालमा प्रवेश गरिसकेका छौँ। यो नयाँ सालको यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यो नयाँ वर्षमा परमेश्वरले यहाँहरूको जीवनमा उत्तर उत्तर प्रगति गर्नुभएको होस् र यो साललाई एउटा आशिषमयको साल बनाउनुहोस्। बितेको 2082 सालमा हामीबाट जति पनि कार्य हामीले गऱ्यौँ, ती सबै कार्यमा प्रभुले तपाईँ हामी सबैलाई आशिष वर्षाउनुभयो। हामी विभिन्न प्रकारका समस्या र विभिन्न प्रकारका जोखिमदेखि उहाँले हामीलाई बचाइकन आजको दिनसम्म हामीलाई सुरक्षित राख्नुभयो। अनि यसको लागि पनि प्रभुलाई धन्यवाद। र यो साललाई पनि प्रभुको हातमा राख्छौँ र यो वर्षलाई प्रभुको हातमा राख्छौँ। र यो वर्षमा जति पनि योजना हामीले बनाएका छौँ अनि यो वर्षलाई पनि प्रभुको हातमा राख्दछौँ। बितेको वर्षभन्दा अनि यो साल चाहिँ हामी र असल तरिकाले चाहिँ हामीले चाहिँ यो साललाई अनि बिताउन सकेको होस्। 365 दिनसम्म नै हामी प्रभुको छाया छत्रमुनि रहिकन हामीले काम गर्न सकोस् भनी म यहाँहरूको निम्ति प्रभुसँग प्रार्थना गर्नेछु। र यदि भन्दै अन्तिममा यो पनि भन्न चाहन्छु कि बितेको वर्षमा हामीबाट भएको र आजको दिनसम्म गरेका सबै भुल, गल्ती, पाप, अपराधको लागि हामी क्षमा चाहन्छौँ। हामीले कतिको मन दुखायो होला, कतिको चित्त दुखायो होला र त्यो सबैको लागि पनि क्षमा चाहन्छौँ। प्रभुको अगाडि हामी स्वीकार गर्छौँ। प्रभु हामीलाई क्षमा दिनुहोस् र यो वर्षलाई पनि तपाईँको हातमा राख्दछौँ। हामीबाट भएका सबै भुल गल्तीको लागि हामी तपाईँ क्षमा चाहन्छौँ। येशू तपाईँको नाउँमा, आमेन।